नेपाली टेलरमा तपाईलाई स्वागत छ। पहिलो घटना। नमस्कार साथीहरू, मेरो नाम सन्दीप हो र यो घटना आजभन्दा करिब 6 साल अगाडिको घटना हो, जब म गुल्मीमा बस्ने गर्थे। एक रात सधैँजसो म रातिको खाना खाएर मोबाइलमा गीत सुन्दै थिएँ। त्यति बेला भने मेरो काका बुटोलबाट घर आउँदै हुनुहुन्थ्यो। उहाँलाई तल चोकमा लिन जानुपर्छ भनेर म सुतेको थिएन। काका भने रातिको करिब 9:30 बजेतिर चोकमा आइपुग्नु भएको रहेछ। घरबाट चोकसम्म पुग्न भने करिब आधा घन्टाको समय लाग्थ्यो। त्यसैले काकालाई लिन भनी म घरबाट मोबाइलमा गीत बजाउँदै टर्च लाइट बाल्दै हिँड्दै थिएँ। बीचमा भने एउटा सानो जङ्गल पनि थियो। मलाई चोकमा पुग्न त्यही जङ्गलको बाटो हुँदै जानु पर्थ्यो। म भने गाउँमा बस्ने भएकाले भूत प्रेतमा विश्वास गरे तापनि डर भने खासै लाग्दैन थियो। हुन त म कहिल्यै भूत प्रेतसँग अगाडि परेको छैन, सायद त्यसैले डर कम भएको होला। जब म जङ्गलको बाटोमा प्रवेश गर्न थालेको थिएँ, त्यति बेला एउटा सेतो कपडा बाटोको बिचमा हावामा फरफराइरहेको थियो। त्यो देखेर मेरो त आङ नै सिरिङ्ग भएर आयो। त्यो सेतो कपडा कहाँबाट आयो, कति बेला आयो, मैले केही थाहा नै पाएन। म भने जहाँको त्यहीँ उभिएको थिएँ। मैले चुरोट पिउने भएकाले मेरो प्यान्टको गोजीमा सधैँ लाइटर राख्थेँ। मैले त्यही लाइटर निकालेर आगो बालेँ। आगो बाल्न साथ त्यो हावामा फरफराइरहेको सेतो कपडा हावामै बिलायो। त्यसपछि भने डरका कारण अब काकालाई लिन जाउँ कि नजाउँ भनेर म सोच्दै थिएँ। तर आधा बाटो आइसकेकाले बरु काकालाई नै लिन जाने भनेर मैले निर्णय गरेँ। त्यसपछि म चुरोट पिउँदै अघि बढेँ। अहिले भने सबै सामान्य भएको जस्तो मलाई महसुस भयो, तर अघिको हावामा फरफराइरहेको सेतो कपडा सम्झँदा भने डर लागिरहेको थियो। त्यसैले म अघि नैको भन्दा छिटो छिटो हिँड्दै थिएँ। मसँग भने 3वटा चुरोट थियो र 2टा भने मैले भ्याइसकेको थिएँ र तेस्रो चुरोट बालेर पिउँदै हिँड्दै थिएँ। जब तेस्रो चुरोट पनि सकियो, त्यही बेला एउटा जङ्गली जस्तो देखिने मान्छे मेरो अगाडि आएर ठिङ्गै उभियो। मैले फेरि पनि तर्साउन दियो होला भनी सोचेर लाइटर छिटो छिटो बालिहालेँ, तर यो पालि भने लाइटरले केही पनि असर गरेन। त्यसपछि मैले पनि मान्छे नै होला भनी सोचेँ, तर त्यो मान्छेको पहिरन भने एकदमै अनौठो खालको थियो। शरीरमा तिखा तिखा काँडाको जस्तो माला, कपाल भने एकदमै लामो, दाँत भने राक्षसको जस्तो एकदम तिखो, कानमा गोलो गोलो ठुलो झुम्का, घाँटीको तल भने एउटा कङ्कालको टाउको पनि झुन्डिएको थियो। त्यसपछि त्यस अनौठो मान्छेले मलाई प्रश्न गर्यो, कहाँ जाँदैछौ? अनि मैले पनि भने, काकालाई तल चोकमा लिन जान लाको नि। त्यसपछि त्यस मान्छेले फेरि भन्यो, त्यसो भए अगाडि बीच बाटोसम्म सँगै जाऊँ न त, त्यसपछि तिमी चोकतिर लाग। त्यसपछि मैले पनि हुन्छ भनी हामी सँगै हिँड्न थाल्यौँ। हिँडेको एकैछिनमा त्यस मान्छेको गन्तव्य आइपुग्यो। त्यहाँ भने कुनै घर थिएन, चारैतिर जङ्गल थियो। त्यसपछि त्यस मान्छेले ल अब म लाग्छु भन्दै मेरो काँधमा थपथपाउँदै थियो। जब त्यस मान्छेले मेरो काँधमा थपथपाउँदै थियो, मलाई भने रक्सी लागेर मातेको जस्तै लट्ठ्याउन थाल्यो। त्यसपछि मसँग जे भयो त्यो एकदम डर लाग्दो छ। जब म लट्ठिएर भुइँमा ढलेँ, मलाई त्यस मान्छेले लतारेर कतै लगिरहेको मलाई महसुस भइरहेको थियो। मलाई महसुस भए पनि मैले केही गर्न सकिरहेको थिएन। म न त बोल्न उठ्न न त हात खुट्टा शरीर हलाउन सकिरहेको थिएँ। मलाई भने यो थाहा भयो कि मलाई लतारेर जङ्गलभित्र लगिरहेको छ भनेर। त्यस मान्छेले भने मलाई घिसारेर जङ्गलभित्र अनौठो ठाउँमा लिएर आयो। त्यो ठाउँमा भने त्यही मान्छे जस्तै अनौठो देखिने एउटी आइमाई पनि थिए। त्यहाँ त्यो आइमाईको अगाडि भने दाउरा बलिरहेको थियो।
त्यसपछि उनीहरूले मलाई आफ्नो छेउमा बसालेर मन्त्र भन्दै ढ्याङ्ग्रो ठटाउँदै थिए। म भने अहिले पनि लट्ठिएकै अवस्थामा थिएँ। त्यसपछि केही समयपछि उनीहरूले ढ्याङ्ग्रो ठटाउन बन्द गरे। जब उनीहरूले ढ्याङ्ग्रो ठटाउन बन्द गरे, मलाई लट्ठिन पनि छोड्यो र म होसमा भएको मलाई महसुस भयो। तर जब होसमा आए, मलाई झन झन बढी डर लागिरहेको थियो। उनीहरूको शरीर हेर्दा भने अघि नैको भन्दा एकदम ठुलो देखिन्थ्यो। उनीहरू दानव राक्षस जस्तो देखिएका थिए। म डरले काँपिरहेको थिएँ। मलाई यस्तो लाग्यो कि यिनीहरूले मलाई आज मारेर खान्छन् भनेर। त्यसपछि उनीहरूले मलाई प्रश्न गरे, तँलाई के चाहिएको छ भन, हामी सबै तँलाई चाहिएको तेरो इच्छा पुरा गरिदिन्छौँ। तर डरका कारण मेरो बोली निस्किरहेको थिएन। उनीहरूले फेरि मलाई त्यही प्रश्न गरे, तर यो पालि भने मैले काम्दै भने, मलाई मेरो ज्यान प्यारो छ, मलाई अरू केही चाहिँदैन, बरु मलाई केही नगर्नुहोस्, मलाई सुरक्षित छोडिदिनुहोस्। त्यसपछि उनीहरूले फेरि ढ्याङ्ग्रो ठटाउँदै मन्त्र भन्न थाले। उनीहरूले ढ्याङ्ग्रो ठटाउन साथ म फेरि लट्ठिन थाले। मलाई अघि नैको जस्तो मातिएको महसुस भयो। तर केही समयपछि भने मेरो होस आयो। म त्यही बाटोमा पल्टिएको अवस्थामा थिएँ जहाँ त्यो मान्छेले मेरो काँधमा हात राखेको थियो। मेरो कपडा भने घिसारिएका कारण कुनै कुनै ठाउँमा फाटेको थियो। त्यसपछि चोक नजिक भएकोले केही नसोची म चोकतिर दौडिन थालेँ। म त्यहाँ पुग्दा भने 12 बज्न लागेको थियो। त्यहाँ मलाई काकाले प्रश्न गर्नुभयो, यति ढिलो किन गरेको? तँ त धुलो मैलो भएर आएको छस् त, के भयो तँलाई? त्यसपछि मैले काकालाई पहिला घर जाउँ अनि भनौँला नि भनेर हामी घरतर्फ लाग्यौँ। घर पुगेर मैले काका र मेरी आमा बुबालाई सबै कुरा सुनाएँ। त्यसपछि बल्ल थाहा भयो कि त्यो कुनै जङ्गली मान्छेहरू नभएर बनझाक्री र बनझाक्रिनी थिए भनेर। उनीहरूले क्षमता भएका बच्चाहरूलाई चिनेर उनीहरूले तन्त्र मन्त्र सिकाउन लैजान्छन् रे र उनीहरूसँग हामीले जे मागे पनि हाम्रो इच्छा पुरा गरिदिन्छन् रे।
दोस्रो घटना।
मेरो नाम भावेश हो र म पेसाले एक मेकानिक हुँ। आजको कहानी मसँग घटेको घटनाबारे हो। साथीहरू, यो दुनियाँमा हामीहरूको आसपासमा धेरै अजीब चिज घटिरहेको हुन्छन्, तर कोही चिज हामीले बुझ्दैनौँ र सामान्य सोचेर बिर्सिदिन्छौँ र मैले पनि यस्तै गल्ती गरेको थिएँ। मैले आजसम्म बुझ्न सकेन, मैले त्यो रात देखेको त्यो बोक्सी थियो या खुन पिउने पिचास्नी थियो। त्यो दिन मसँग जे पनि भयो म त्यो सम्झेर आज पनि डराउने गर्छु। भनिन्छ कि बोक्सीको नजरमा जो मानिस पर्छ त्यो मानिस सधैँ मर्ने गर्छ। त्यस दिनपछि मसँग पनि त्यस्तै भएको थियो। त्यो रात म कहिल्यै बिर्सन सक्दैन। त्यस रात म सधैँ चाहिँ ग्यारेजमा काम गर्दै थिएँ। त्यस बेला मेन रोडको छेउमा मेरो ग्यारेज थियो। रातको करिब 12 12:30 बज्दै थियो। मेरो साथी रघु मसँगै ग्यारेजमा काम गर्ने गर्थ्यो, तर त्यस रात भने ऊ केही कामले बाहिर गएको थियो र म उसलाई ग्यारेजमै कुर्दै थिएँ। अब रात एकदम परिसकेको थियो र त्यो जमानामा आजकलको जस्तो मोबाइल फोन हुँदैन थियो। त्यसैले रघुलाई कुर्न बाहेक मेरो अरू कोही उपाय भएन। अब भने मलाई भोक लागिरहेको थियो। त्यसैले आखिरमा मैले सोचे कसैसँग लिफ्ट मागेर घर जान नै ठिक हुन्छ। त्यसैले मैले ग्यारेज बन्द गरेर बाटोको छेउमा उभिएँ। 15 मिनट भइसकेको थियो, तर कुनै पनि लिफ्ट पाइएन र रघु पनि अझै आएको थिएन। मैले यताउता हेर्दै थिएँ र अचानक मैले देखेँ एक आइमाई बाटोको अर्को छेउबाट कतै जाँदै थिए। तर अजीब कुरा के थियो भने त्यो आइमाई यस्तो हिँड्दै थियो कि त्योमा कुनै शक्ति नै नभए जस्तो, ज्यान नै नभए जस्तो। गाडीहरू त आइरहेको थियो, तर कोही रोक्न तयार थिएन। मैले फेरि त्यो आइमाईलाई हेरेँ र आइमाई त बाटोको बिचमा हिँड्दै पो थिए। रात एकदम परिसकेको थियो र सुनसान पनि भइसकेको थियो।
आसपासमा भएको दुई तीनवटा दोकान पनि बन्द भइसकेको रहेछ। मेन रोड भएर होला गाडीहरू एकदम बेसरी चलिरहेको थियो। कुनै बेला भने गाडीहरू त्यस आइमाईको नजिकबाटै गइरहेको थियो। यस्तो लाग्दै थियो कि त्यो आइमाई मर्न अथवा आत्महत्या गर्न आएको हो। त्यो आइमाई टाउको तल गरेर झोक्राएर हिँड्दै थिए र एकचोटि पनि त्यस आइमाईको आफ्नो टाउको उठाएको भने मैले देखिनँ। केही समयपछि सायद त्यस आइमाईले म त्यहाँ भएको भनेर चाल पाए जस्तो मलाई लाग्यो। अहिले भने त्यो आइमाई बाटोको बिचमा उभिएर त्यो झुकेको टाउको उसले उठाएर मतिर हेर्दै थिए। म भने त्यस आइमाईलाई व्यवस्था गर्न खोजिरहेको थिएँ, तर त्यो आइमाई भने मलाई हेरिरहेको नै थिए। त्यसैले मैले त्यस आइमाईलाई ठूलो आवाजमा बेसरी सोधे, के भयो, तपाईको गाडी बिग्रियो क्या? त्यस आइमाईले मेरो प्रश्नको केही जवाब दिएन र उभिएर मात्र हेरिरही। मैले फेरि भने, पेट्रोल सकिएको छ भने पेट्रोल पम्प 4 किलोमिटर जतिको दूरीमा छ। यसपालि पनि केही जवाब आएन र त्यसपछि त्यस आइमाईले आफ्नो हात उठाएर इसारा गरेर मलाई बोलाइरहेको थिए। मैले सोचे कि कोही बुढी आइमाई हो र केही समस्यामा होली भनेर म त्यस आइमाईतर्फ लागे। त्यस आइमाईले कालो कपडाले आफ्नो शरीर ढाकेकी थिइन् र आँखा र अनुहार भने देखिएको थिएन। म त्यस आइमाईको नजिक जाँदै थिएँ, अचानक मलाई चक्कर लाग्न थाल्यो। त्यसपछि मैले अगाडि सबै धमिलो धमिलो देखिरहेको थिएँ। तर एकैछिनमा मेरो हालत यस्तो भयो कि म त्यो रोड पार गर्न पनि मसँग ताकत नै थिएन। त्यसैले म आफ्नो ठाउँमै उभिएँ। मलाई थाहा भएन मलाई के भयो, तर मैले महसुस गरेँ कि त्यो आइमाई मेरो एकदम छेउमा उभिएको छ र त्यसको सास मैले महसुस गरिरहेको थिएँ। त्यो आइमाईको हातको छाला चाउरी र नङ लामो र त्यसको हात मेरो घाँटीमा भएको मैले महसुस गरिरहेको नै थिएँ। त्यसको आँखा भने रातो र चम्किरहेको थियो र अब सायद त्यो आइमाई हाँस्दै थिए। मैले एक पटक त्यस आइमाईको हाँसो सुने र त्यसपछि के भयो मलाई थाहा नै भएन। सायद म बेहोस भएको थिएँ र जब मलाई होस आयो म बाटोको छेउमा रहेछु र मेरो साथी रघुले मलाई होसमा लिएर आउन कोसिस गर्दै थियो। जब म पुरै होसमा आए मलाई रघुले सोध्यो, के भयो तँलाई? जब म आए त बाटोको छेउमा पल्टिरहेको थिइस् त। मैले यताउता हेरेँ अनि भने, थाहा भएन यार मलाई के भएको थियो। यति भन्दै मैले आफ्नो अनुहारबाट हात हटाएको त मेरो हातमा खुन लागेको थियो र मेरो नाकबाट अचानक खुन निस्किरहेको थियो। त्यसै बेला रघुले डराउँदै भन्यो, अरे भावेश, तेरो अनुहार त पुरै सेतो भएको छ त, खुट्टा नराम्रो तरिकाले काम्पिरहेको छ, यस्तो देखिएछ कि तेरो शरीरमा खुन नै छैन। म डराइरहेको थिएँ र त्यो आइमाईलाई देखेपछि खै के भयो मलाई। मैले रघुलाई भने, मैले अघि केही समय पहिला एउटा आइमाईलाई देखेँ र अलि अजीब र भयानक देखिन्थ्यो। यति भन्न साथ रघुले मेरो खोल्टी चेक गर्यो र पैसा जहाँको त्यही नै थियो। हामीले बाटोको चारैतिर हेऱ्यौँ तर त्यहाँ कोही पनि देखेनौँ। मैले आफूले आफूलाई सम्झाउन खोजे, मैले जे देखेँ सायद त्यो मेरो भ्रम थियो भनेर, र मैले त्यस चिजलाई बिर्सनु नै ठिक ठाने। मैले सोचे धेरै रातसम्म काम गर्नाले मलाई आराम चाहिएको छ। त्यसपछि मैले रघुलाई त्यस घटनाबारे धेरै कुरा बताइन। मैले सोचे यो कुरा मैसँग सीमित राख्न ठिक होला भनेर। त्यस घटनाको ठिक 2 दिनपछि जब म राति सुत्दै थिएँ, मैले एकदम नराम्रो सपना देखेँ। म कुनै घाटमा उभिएको थिएँ। चारैतिर अँध्यारो नै अँध्यारो थियो। मेरो अगाडि केही दूरीमा एक आइमाई बसेकी थिए। त्यस आइमाईको अगाडि आगो बल्दै थियो। मैले बुझिसकेको थिएँ त्यो त्यही आइमाई हो जसलाई मैले बाटोमा देखेको थिएँ। त्यस आइमाईले आफ्नो हातमा एक कटौरा लिएर अगाडि एउटा ढुङ्गामा खुनले अजीब निशान बनाउँदै थिए। निशाना बनाउँदै गर्दा केही मन्त्र पनि भन्दै थिए। सायद त्यो आइमाईले कसैमाथि जादु टोना गर्दै थिए। त्यो दृश्य हेर्दै म एक रुख पछाडि लुक्न पुगे। त्यसपछि त्यो आइमाई जोडले हाँस्न थाली। यस्तो लाग्यो कि त्यसलाई थाहा भइसक्यो म त्यहाँ छु भनेर। एकछिनपछि त्यस आइमाईले अचानक पछाडि फर्केर मलाई हेर्दै थिए। मलाई हेरेपछि फेरि अजीब तरिकाले हाँस्न थाली। अब भने म त्यसको भयानक रूप देखेर एकदमै डराएको थिएँ। त्यही बेला त्यस आइमाईले भनी, म तँलाई लिन आउँदैछु। त्यसको आवाज सुनेर मेरो त सातो गयो र म चिच्याएँ। त्यसपछि भने म बिउजिहालेछु। त्यो एकदम नराम्रो सपना थियो। म पसिना पसिना भएको थिएँ। त्यसपछि मलाई महसुस भइरहेको थियो कि कोही मेरो कोठामा छ। म भित्रैबाट नराम्रोसँग काम्दै थिएँ। मेरो कोठामा सायद कोही थियो जसले मलाई नजर राखिरहेको नै थियो। त्यही बेला मेरो साथी आयो। के भयो भावेश, त किन यति काम्दैछस्? उसले छिटो छिटो बत्ती बाल्यो र यताउता हेरेको त कोही पनि थिएन। र मैले उसलाई भने, मैले एकदम नराम्रो सपना देखेँ यार, तर बिउजिँदा पनि मलाई यस्तो लागिरहेछ कि जस्तो कोही मेरो छेउमा उभिएर नजर राखिरहेको छ। त्यसपछि साथीले भन्यो, अरे यहाँ त र म बाहेक कोही छैन, तँलाई भ्रम भयो होला, ल अब सुत। अब भने मलाई आफ्नो घरमा पनि डर लाग्न थाल्यो। मलाई साँच्चै यस्तो लाग्न थाल्यो कि कोही मलाई लिन आउँदैछ। त्यो आइमाई कि पिशाच कि चुडेल या बोक्सी। मैले त्यो आइमाई र सपनाको सम्बन्धबारे बुझ्न कोसिस गरिरहेको थिएँ, तर मैले केही बुझिरहेको थिएन कि यो सब मैसँग किन भइरहेको छ। अब भने मलाई यस्तो लाग्यो कि अब केही नराम्रो हुनेवाला छ। यो घटनाको केही दिनपछि म ग्यारेज गएको थिएँ। अब त म दिनमा पनि डरले बाँचिरहेको थिएँ र काममा मलाई कुनै मन लागिरहेको थिएन। मेरो साथीले मलाई काममा ध्यान दिन भनिरहेको थियो र त्यसको केही दिनसम्म मलाई कुनै नराम्रो सपना आएन। यसै गरी एक रात म र मेरो साथी रघु निकै रातिसम्म काम गर्दै थियौँ। मैले कार बनाउँदै थिएँ कि मैले मेरो पछाडि कोही उभिएको र त्यसको छाया भने मेरो अगाडि देखेँ। मैले तुरुन्तै पछाडि हेरेँ तर कोही पनि थिएन। मेरो साथी रघु भने नजिकै थियो र उसले मलाई सोध्यो, के भयो भावेश? मैले कुरा नकार्दै भने, यो कारमा के समस्या छ थाहा नै पाइरहेको छैन। उसले एकचोटि बोनटको भित्र हेर्दै थियो र त्यति बेला मेरो ध्यान ग्यारेजको बाहिरतर्फ गयो र मैले त्यहाँ एक कालो छाया बाटोको अर्को छेउ उभिएको देखेँ र त्यस कालो छायाले मलाई इसारा दिँदै आफूतर्फ बोलाइरहेको थियो। त्यो देखेर मेरो टाउको दुख्न थाल्यो र म पछाडि सर्किएँ। मेरो हालत हेरेर फेरि साथीले भन्यो, अरे भावेश, तेरो नाकबाट खुन निस्किरहेको छ, के भयो तँलाई? तेरो अनुहार पनि त्यो दिन जस्तै सेतो भएछ। मैले सम्हाल्दै भने, रघु, तैँले मलाई भरोसा गर्छस् कि गर्दैनस्, तर केही दिनदेखि मैले कालो छाया देखिरहेको छु र जब पनि त्यो छाया मैले देख्छु मेरो नाकबाट खुन निस्कन थालिहाल्छ। र साँच्चै भनौँ भने मैले जबदेखि त्यस आइमाईलाई देखेँ मलाई एकदम डर लाग्न थालेछ, मानौ कि त्यसले म माथि जादु टोना गरिदियो। जब पनि म सुतेर उठ्छु म कमजोर भएको महसुस गर्छु। यस्तो लाग्छ कि कसैले मेरो खुन नै निकालिदियो। त्यसपछि रघुले सम्झाउँदै भन्यो, केही दिनदेखि त बिमार देखिन्छस्, मलाई लाग्छ केही डर तेरो मनमा बसेको छ र त्यसैले तँलाई भरम भइरहेको छ। त भोलि नै राम्रो डाक्टरकोमा गएर देखा। मलाई रघुले भनेको कुरा पनि ठिक लाग्यो, किनकि मैले भूत पिशाच यस्तो कुरा बुझ्दैन थिएँ र त्यसैले डाक्टरकोमा जान नै ठिक सोचे। मैले भोलिपल्टै डाक्टरकोमा गएर चेकअप गराएँ र 2-3 दिनमै रिपोर्ट पाएँ र सबै रिपोर्ट भने सामान्य नर्मल नै थियो। म र मेरो साथीलाई पनि थाहा भएन कि सबै ठिक हुँदा पनि मेरो स्वास्थ्य दिन ब दिन बिग्रदै गयो। म कमजोर हुँदै गइरहेको नै थिएँ र एक रात मेरो साथीले जे देख्यो उसलाई पनि विश्वास भयो कि म एकदमै ठुलो समस्यामा छु भनेर। त्यो रात म आफ्नो कोठामा सुत्दै थिएँ। समय भने थाहा भएन, तर मेरो साथीले बीच रातमा मलाई झकझकाउँदै निदबाट उठायो। उठ भावेश, उठ, उठिहाल।
म त यस्तो हालतमा थिएँ कि नशा गरे जस्तो। मैले आधा निदको हालतमा साथीलाई सोधेँ, के भयो रघु? अनि भावेशले भन्यो, मैले अघि भर्खर त्यसलाई देखेँ। म जब तेरो कोठाको नजिक आएँ, मैले अँध्यारोमा त्यसलाई तेरो छेउमा बसेको देखेँ। त्यो कोही आइमाई थिए। मैले त्यसलाई देख्ने बित्तिकै लाइट बालिहालेँ। लाइट बाल्न साथ त्यो अचानक कता गायब भई। मैले फेरि लाइट बन्द गरेँ। लाइट बन्द गर्दा फेरि त्यो आइमाईलाई तेरो छेउमा देखेँ। त्यसको मुख तेरो घाँटीको नजिक थियो र त्यो तँलाई केही गर्दै थिए। रघुले त्यो भन्ने बित्तिकै मैले अगाडि ऐनामा हेरेँ। मेरो घाँटीमा 5वटा दाँतको निशान थियो र खुन निस्कँदै थियो। रघुले भन्यो, तेरो अनुहार अहिले पनि सेतो भएको छ, जस्तो कि तेरो खुन शरीरमा नै छैन। मैले रघुलाई सोधेँ, कस्तो देखिन्थ्यो त्यो आइमाई? त्यो कालो कपडामा थियो। अँध्यारो भएका कारण अनुहार राम्ररी देखिएको थिएन, तर त्यसको आँखा भने रातो रातो चम्किरहेको थियो। मैले तँलाई अघि नैबाट उठाउन खोजिरहेको थिएँ, त भने यस्तो पल्टिरहेको थिइस् कि तेरो शरीरमा ज्यान नै नभएको जस्तो भनेर रघुले बतायो। त्यस रात हामी दुवैजना डराइरहेको थियौँ र त्यो रात जसो तसो कट्यो, तर अगाडि के गर्नुपर्ने हो हामीलाई केही थाहा थिएन। रघुको अनुसार त्यो खुन पिउने पिशाचिनी हुन सक्छ र हामीले भोलिपल्ट नै झाँक्रीसँग जाने निर्णय गर्यौं। हामीले झाँक्रीलाई मसँग भएको सबै घटनाबारे भने। त्यसै दिन झाँक्री साँझ मेरो घर आउनुभयो र झाँक्री मेरो घरभित्र आउन तयार हुनु भएन। उहाँले मेरो घर बाहिरबाट नै हेरेर भन्नुभयो, तिम्रो माथि कुनै बोक्सीको छाया छ, त्यसले तिमीलाई मार्न चाहन्छ र त्यो खुन पिउने बोक्सी हो। झाँक्रीले हामी दुईटैलाई एक एक कालो धागो दिनुभयो र हातमा बाँध्न भन्नुभयो। फेरि भन्नुभयो, डराउनु पर्दैन, अब हामी सबै घरभित्र गएर मन्त्र पढ्छौं र सायद त्यसरी छुटकारा मिल्छ। त्यो बोक्सीले तिम्रो पछाडि लाग्न छोडिदिन्छ। झाँक्रीले भने अनुसार म र साथी रघु घरको भित्र गएर धूप बाल्यौं र सबै मन्त्र पढ्न लाग्यौं। मन्त्र जप गर्दा गर्दा रात पर्न लागिसकेको थियो, तर केही नयाँ महसुस भइरहेको जस्तो लागेन। फेरि झाँक्रीले भन्नुभयो, मेरो शक्तिको असर त्यसमाथि भइरहेको छैन, त्यो कतै अरू ठाउँमा बस्छ होला र अँध्यारो भएपछि मात्र यहाँ तिम्रो खुन पिउन आउँछ होला भनेर भन्नुभयो। त्यसपछि फेरि झाँक्रीले मलाई सोध्नुभयो, सबैभन्दा सुरुमा त्यो बोक्सी तिमीले कता देखेको थियौ? मैले भने, मेरो ग्यारेजको बाटोको पारीको छेउमा, त्यही मैले पहिला देखेको थिएँ। र फेरि झाँक्रीले सोध्नुभयो, त्यहाँ कुनै घाटहरू छ र? मलाई त्यहाँको त्यस्तो जानकारी थिएन, तर रघुले अगाडि आएर भन्यो, हाम्रो ग्यारेज भन्दा 1-1.5 किलोमिटर अगाडि घाट छ। त्यो त एकदम पुरानो घाट हो र सायद अहिले बन्द पनि भइसक्यो होला। झाँक्रीले हामीलाई त्यस घाटमा मलाई लैजाऊ भन्नुभयो। घाटमा पुग्दा पुग्दा अँध्यारो भएको थियो, तर जब घाट पुग्यौं अचानक फेरि मेरो नाक र मुखबाट खुन निस्कन सुरु भयो। अब मलाई बल्ल थाहा भयो कि जे पनि समस्या भइरहेको छ त्यसको सम्बन्ध यस घाटसँग छ भनेर। त्यति बेला झाँक्रीले भन्नुभयो, तिम्रो अनुहार सेतो हुँदै गइरहेको र तिम्रो नाकबाट निस्किरहेको खुन यसको सबुत हो कि त्यो बोक्सी यहीँ कतै आसपास छ। त्यस बोक्सीले यहीँ काला जादु गर्यो होला र यहीँबाट त्यो आफ्नो शिकार खोज्न निस्कियो होला र बाटोमा तिमीलाई भेट्टायो र अब हामी भित्र गएर त्यस ठाउँ हेर्नुपर्छ। हामी जब भित्र जान लाग्यौं मेरो दिमाग दुख्न थाल्यो। मलाई सबै धमिलो धमिलो देखिन थाल्यो। मैले बुझेँ कि यो असर त्यस बोक्सीको नै हो र म जहाँको त्यहीँ रोकिएँ। तर फेरि झाँक्रीले भन्नुभयो कि चाहे जे पनि होस् तिमीलाई भित्र आउनै पर्छ, किनकि अब तिमीलाई त्यस बोक्सीको ठाउँ थाहा भइसक्यो र त्यो बोक्सीले कुनै हालतमा पनि तिमीलाई जिउँदो छोड्दैन। झाँक्रीको कुरा म सुन्दै थिएँ। त्यति बेला साँच्चै मसँग कुनै ताकत थिएन। म जसरी तसरी पाइला बढाउँदै थिएँ। म भित्रको ताकत सकिँदै थियो। आखिरमा मलाई रघुले साथ दियो र घाटको भित्र लिएर गयो।
मैले झाँक्रीलाई भने, मलाई कतै बसालिदिनुस् र अब अगाडि जान मसँग कुनै ताकत छैन। तब झाँक्रीले एउटा पहेँलो कपडा निकाल्नुभयो र त्यसमा केही चिजहरू बाँधेर मेरो हातमा बाँध्नुभयो र मलाई त्यहीँ बस्न भन्नुभयो। झाँक्री एक्लै भित्र छिर्नुभयो। मेरो साथी मसँग थियो, तर मलाई अझै डर लागिरहेको थियो। यस्तो लाग्यो कि म मर्नेवाला छु। त्यही बेला मैले कुनै छाया रुखको पछाडि लुकेर मलाई घुरेर हेरेको देखेँ। हुन सक्छ त्यो त्यही बोक्सी थियो। त्यसको हाँसो मैले एकदम प्रष्ट सुनिरहेको नै थिएँ। केही छिनपछि त्यसले मेरो साथीमाथि हमला गर्यो। मेरो साथी केही दूरीमा गएर लोट्न पुग्यो र त्यो बोक्सी मेरो छेउमा आएर बसी। बोक्सी अझै मलाई हेरेर जोडले हाँस्दै थिए। मसँग त्यसलाई भगाउने केही ताकत नै थिएन। मेरो साथी चाहेर पनि केही गर्न सकिरहेको थिएन। त्यस बोक्सीले मेरो घाँटी मसार्दै थिए, जहाँबाट खुन पिउने गर्थे। र त्यो बोक्सीले मलाई भन्यो, आखिर त आफै आइस, अब त तेरो खुन पिएर तँलाई सधैँको लागि आजाद गरिदिन्छु। त्यही बेला झाँक्रीले पछाडिबाट केही खरानी जस्तो चिज त्यस बोक्सीमाथि फाल्नुभयो र जोडले मन्त्र भन्न थाल्नुभयो। मन्त्र भन्ने बित्तिकै त्यो बोक्सी चिच्याउँदै कराउँदै मबाट टाढा गई। झाँक्रीले केही मन्त्र भनेर त्यस बोक्सीलाई खत्तम नै गरिदिनु भयो र मेरो साथी उठेर मसँग आयो। झाँक्रीले त्यस ठाउँलाई समेत जलाइदिनु भयो जहाँ बोक्सीले कालो जादु गर्ने गर्थे। झाँक्रीले भन्नुभयो, अब त्यो बोक्सी नष्ट भइसक्यो, त्यसैले अब तिमीलाई केही पनि हुँदैन। त्यसपछि हामी घर फर्कँदै थियौँ र मलाई राम्रो महसुस भइरहेको थियो, तर मेरो स्वास्थ्य यति बिग्रिसकेको थियो कि सुधार आउन करिब एक महिना नै लाग्यो। त्यस रातपछि मैले त्यो बोक्सी र त्यसको कालो छाया कहिल्यै पनि देखिनँ। त्यो घटनापछि रघु र मैले ग्यारेजलाई पनि अर्को ठाउँमा सार्यौँ।
साथीहरू, तपाईहरूसँग पनि यस्तै घटनाहरू छन् भने तपाई तल डिस्क्रिप्सन बक्सको दिएको जिमेलमा पठाउन सक्नुहुनेछ। धन्यवाद।